श्रीहंसं सनकादीश नारदं बिम्बभास्करम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगभयं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
राधे राधे बोल, राधे राधे बोल, वृन्दावन में डोल, मुख से राधे राधे बोल, राधे राधे बोल, राधे राधे बोल।
यस्तो शक्ति हुन्छ, आह्वान गरेपछि देवता भगवान पनि आउनुपर्छ। आह्वान भयो प्रेत पनि, आओ प्रेत, तिमी अब कहाँ बस्न सक्छौ बस, हामीले आसन दिउँ भने तिमी बस्न सक्दैन रहेछौ। मैले भागवत थालेँ है, अब तिम्रै लागि हो भनेर आह्वान गर्नुभयो। प्रेतात्मा त आयो तर बस्न सकेन, हावा कभर मात्रै। वरपर हावाले उडाउँछ, वरपर उडाउँछ, भागवत कथा खेर जाने भयो, सुन्न नपाउने भयो। घुम्दै घुम्दै उसले एउटा बाँसको थाङ्ग्रो गाडेको थियो एउटा कोही बेलामा, बाँस देख्यो त्यहाँ, अनि त्यसको तल्लो भाग चाहिँ पस्ने ठाउँ रहेछ, त्यहाँ पस्यो, अडियो, अब सुन्न थाल्यो। गोकर्णले बेलुका कथा पाठ पारायण सबै बेलुका जब विश्राम गर्नुभयो, पुष्पाञ्जली भयो, आरती भयो, एउटा बाँसको आँखो फुट्यो। केही भएर फुट्यो होला, मान्छे याद गरेन। भोलिको कथा विश्राम हुँदा त्यसरी अर्को, पर्सिको विश्राम हुँदा त्यसरी अर्को, 7 दिनमा 7वटा ती बाँसका आँखाहरू फुट्यो। त्यहाँबाट एउटा सुन्दर पुरुष निस्क्यो। त्यो प्रेतात्मा त्यहाँ आएर बसेको थियो रहेछ। अनि त्यो दिव्य रूप धरो जातस तुलसी दाम मण्डित, तुलसी माला लगाएको छ। पीतवासा घनश्यामो मुकुटी कुण्डलान्वित, मेघ झैँ वर्ण छ, कुण्डल पनि लगाएको छ, कुण्डल पनि लगाएको छ। गोकर्णलाई आएर त्यसले दण्डवत गर्यो। उसले भन्यो आँखाभरि आँसु पारेर, त्वयाहं मोचितो बन्धु कृपया प्रेत कस्मलात्। बन्धु होस् त तपाईँ जस्तो होस्। गोकर्ण, तपाईँले म डुबेकोलाई, सिद्धिएकोलाई, प्रेतमा गइसकेकोलाई पनि तपाईँले मुक्ति गराइदिनु भयो। धन्य बन्धु, तपाईँले मलाई मुक्ति गरिदिनु भयो, तपाईँलाई धन्यवाद छ। भागवतकी कथालाई पनि धन्यवाद छ, सप्ताहलाई पनि धन्यवाद छ। कथा सुन्न जान्छु भनेर कसैले भन्यो भने घरबाट हिँड्दैखेरि त्यसका शरीरका पापहरू काम्न थाल्छन्, गोकर्ण काम्न थाल्छन्, मेरो प्रलय हुने भयो, यो कथा सुनेपछि त म रहन सक्दिनँ यो शरीरमा, काम्न थाल्छन्। जस्ता पनि पापहरू हुन्, साना ठुला, जानेर गरेका नजानेर गरेका, ती सबै भागवतकी कथाले नाश गरिदिरहेछन्। भाइ, मैले आज म आफ्नै जीवनमा मैले भोगेर थाहा पाएँ, मैले प्रेतात्मा भोगेर मैले थाहा पाएँ, प्रेत योनिमा गएर मैले थाहा पाएँ। मोहले रक्षा गरेको यो शरीर मैले खुब खाएँ, खुब पिएँ, खुब मोटाएँ, खुब उपद्रव गरेँ, खुब भोग गरेँ। हेर्नु भाइ, मेरो कस्तो अवस्था भयो। यो शरीर अस्थिर, यो कस्तो रहेछ भने हाडको खाँबा हेरेको, अनि नसाहरूले बाँधबुध पारेको, मासु र रगतहरूले लिपलाप गरेको, अनि छालाले चाहिँ छानो लगाएको, यो भरिकन नभरिने, बचाउँ भन्दा पनि नबाँच्ने, त्यस्तो खालको यो शरीर हुँदो रहेछ।
यसलाई राम्ररी हेर्ने हो भने त्यो दुर्गन्धको एउटा पात्र हो। त्यस्तो शरीर पाएर मानव शरीर यी शरीरहरूमध्येमा सबैभन्दा उत्तम शरीर रहेछ। भाइ, मैले आज चाल पाएँ, मानव शरीर पाएर पनि जसले यस आत्माको उद्धार गर्ने चिन्तन गरेनन् त तीभन्दा सबैभन्दा बुद्धिहीन आत्मा भनेर अरू कसलाई भन्न सकिन्छ? त्यसकारण भाइ, मानव शरीर पाएर जसले आत्माको हितको चिन्तन गर्छ, आत्महित सोच्छ भने उसले यिनै कथाको आश्रय लियोस्, उसको छिट्टै आत्मकल्याण हुँदो रहेछ। मैले यहाँबाट थाहा पाएँ, जो मानिसहरू सत्कर्म नगरिकन, आत्मोद्धार नगरिकन, आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मन, आत्माको बन्धु नभनिकन जसले आफ्नो जीवन बिताउँछन् भने ती आत्महा हुन्छन्। मैले आज थाहा पाएँ। भाइ, मैले यहाँ 7 दिनसम्म बसेर कथा सुने, मैले केही खान पनि पाइनँ। मलाई डर थियो, यस दुःखबाट म कसरी मुक्ति हुँला नि भन्ने डर थियो। मैले खानेकुरा त केही नै थिएन। म यहाँबाट निस्किएँ भने फेरि म यहाँ आएर पस्न सक्छु कि सक्दिनँ भन्ने डर थियो। म निस्किनँ। यहाँ देख्नुभयो तपाईँहरूले बाँसको गाँठो फुट्दै गएको, त्यो गाँठो फुटेको होइन, मेरा पापहरू फुटेको हुन्। मैले काम वासनाले गरिएका जति पाप थिए पहिलो दिनको त्यो भागवतको कथाले नष्ट भए। मेरो क्रोध वासनाले गरेको जुन पाप थियो त्यो दोस्रो दिनको कथाले नष्ट भए। तेस्रो दिनको कथाले लोभबाट उत्पन्न भएको जो मेरो कुकर्म थियो त्यो तेस्रो दिनको कथाले मेरो नष्ट भयो। चौथो दिनको कथाले मेरो मोह नाश गरियो, मोहबाट उत्पन्न भएको जुन पाप थियो त्यो नाश गर्यो। पाँचौँ दिनको कथाले मेरो मदबाट उत्पन्न भएको जुन पाप थियो त्यो नाश गर्यो। छैटौँ दिनको कथाले मेरो मात्सर्यबाट अर्काको निन्दा गरेर, अर्काको हिंसा गरेर, हत्या गरेर मैले जुन जुन काम गरेको थिएँ त्यो नाश भयो। सातौँ दिनको कथाले अविद्या, ममा जुन अज्ञान थियो त्यो पनि नाश भयो। भएपछि मेरो आत्मा अब निर्मल भयो। है, भागवतकी कथा जस्तो आत्मा निर्मल पार्ने अरू केही पनि छैन रहेछ भनेर भाइसँग यस्ता कुरा गर्दै थियो। त्यति बेला विमान आयो अनि त्यही निस्किएको पुरुषलाई विमानमा राखेर लैजाने चेष्टा गर्न थाले भगवान्का दूतहरूले। बसाए पनि विमानमा जान आँट्यो। त्यति बेलामा गोकर्णले प्रश्न गर्नुभयो, यत्र विघ्न श्रोताबाट एउटा विमान किन आयो, त्यही पनि एकजना मात्रै अटाउनु? श्री राधे, ठुलो विमान आएको भए त। भगवान्का दूतहरूले भन्नुभयो, हो नि होइन, भगवान्मा त्यस्तो पक्षपातको दृष्टि नै हुँदैन, जो योग्य हुन्छ त्यसका लागि विमान कुतुकै आइपुग्छ, तर यहाँहरू योग्य हुन सक्नु भएन, त्यसकारण विमान आएन। कथा सुनाइमा अन्तर पर्यो नि गोकर्णजी, भागवतको सुनाइमा अन्तर पर्यो। यसले 7 दिन व्रत लिएर मन अन्त नलगाइकन ती लगाएर कथा सुनेको हुनाले यो पार यसले पार पायो। तर हामी सबैले त्यसरी कथा सुन्न सकेनौँ होला, त्यसकारण भगवान्ले विमान पठाउनु भएको। सन्देह गरेर जपेको मन्त्र, मन्त्रको अर्थमा नलगाई, मन नलगाइकन जपेको मन्त्र अनि व्यग्र भएर सुनेको कथा, अरू कुरा पनि गर्दैछ, बाहिरको कुरा पनि सोच्दैछ, कथा पनि सुन्दैछ, यस्ताले काम दिँदैन रहेछ बन्धु। मन कथामै जानुपर्दो रहेछ सबै, त्यसले मात्रै काम दिँदो रहेछ। यहाँ त्यसो भन्नुभयो भगवान्को दूतहरूले, श्राद्धमा सत्पात्र नभेटिकन गरिएको श्राद्ध त्यो पनि काम लाग्दो हुँदैन। अपात्र कुपात्रले भोजन गर्यो भने पितृहरू रुँदै जान्छ, सत्पात्रमा भोजन पर्यो भने अमृत खाएर जान्छ पितृहरूले। ब्राह्मणका मुखमा चाक छन्, जहाँ भगवान्का भक्तहरू छैनन् त्यो ठाउँ पनि काम लाग्ने हुँदैन। भक्तहरू भएको ठाउँमा के हुन्छ? हत्या हुँदैन, हिंसा हुँदैन, असत्य हुँदैन, प्रेम हुन्छ, सद्भाव हुन्छ, सबैसँग मेलमिलाप हुन्छ, झै झगडा केही पनि हुँदैन। सबैसँग प्रेम भएपछि कहाँबाट झै झगडा हुन्छ? यी सबै काम नलाग्ने कुराहरू हुन्। त्यसकारण यसले 7 दिनसम्म व्रत लिएर कथा सुन्यो यो प्रेतात्माले, त्यसकारण यो जाने भनेर त्यो प्रेतात्मालाई विमानमा बसाएर जान लाग्यो। अनि त्यसले पनि सबैलाई बाई त गर्नु पर्यो होला नि त, उसले जानका लागि सबैसँग बिदा माग्यो। त्यो जाँदैछ, त्यो प्रेतात्मा अब जाँदैछ, बिदा मागेर जाँदैछ, केही भन्दै जाँदैछ। हरि भगवान्का त्यो विमानमा दिव्य धुन पनि बज्दैछ हरि कीर्तनको।
यस्तो सुन्दर विमानमा त्यो जान्छ।
वृन्दावन।
अब हामी फेरि भागवत सुनौँ। अस्ति त सुनेनछौँ नि त, कुरा बुझिएनछ, बात पनि बाहिर उठ्याएर अनि बाहिरको कुरा पनि सोच्यौँ क्यार, मनमा राख्यौँ क्यार, होइन? भागवतमा मन लागेन। अब मन लगाएर सुनौँ है त भनेर गोकर्ण साउन महिनामा शुक्ल पक्षमा नवमी तिथिदेखि पूर्णिमासम्म एउटा अर्को सप्ताह लगाउनु भयो। जब सप्ताहको परिपूर्ति भयो त्यस दिन त भगवान दूत पठाउने होइन, भगवान गोलोकधामबाट भगवान श्री कृष्ण स्वयं परमात्मा प्रभु आफ्ना सबै पार्षदहरूलाई पनि लिएर जहाँ कथा भइराखेको थियो, कथाको क्षेत्रमा हरिकीर्तनहरू भइराखेको थियो, त्यहाँका भक्तहरूको सुन्दर माहौल बनिराखेको थियो, परमात्मा प्रभुमा सबै समर्पित भइराखेका थिए। त्यो क्षेत्रमा भगवान स्वयं विमानमा सवारी भयो। सारा सारा त्यहाँका भक्तहरूले भगवान गोलोकवासी भगवानको जयकार मनाए। आनन्द कन्द भगवानको, प्यारी भगवानको सारा सारा भगवान त्यहाँ प्रवेश गर्दा बित्तिकै गोकर्णलाई भगवानले आफै जस्तो बनाउनु भयो। सारा त्यहाँका भक्तहरूलाई भगवानको त्यो कृपा भयो। सबै दिव्य वेशधारी भए, त्यहाँका प्राणीहरू सबै दिव्य वेशधारी भए। अनन्त अनन्त विमानमा सवार भएर सारा सारा ती प्राणीहरू, ती आत्माहरू दिव्य गोलोक धाममा त्यस्तै सुन्दर हरिकीर्तनका साथ सवारी भयो। र ती आज फेरि भागवतको सम्पूर्ण महात्मा यही कथाका साथ यहाँ पूर्ण हुन्छ। अब उहाँहरूलाई।